हर्क साम्पाङलाई एक मिनेटमा सुझाव। नमस्कार, म युवराज सुनुवार। अहिले पुराना पार्टीहरू चुनावको निमित्त वातावरण निर्माण भएको छैन भन्ने स्टेटमेन्ट दिए तापनि यिनीहरू आन्तरिक रूपमा चुनावको निमित्त तयारी छन्। किनभनेदेखि यिनीहरूसँग हिजो 35-36 वर्ष सत्ता सरकार चलाउँदाखेरि यिनीहरूसँग अकुत ब्ल्याक मनी, अवैध सम्पत्तिहरू छ र यिनीहरूको माथिदेखि तलसम्म चाहिँ सङ्गठन छ र यो सङ्गठन सञ्जाललाई चाहिँ ब्ल्याक मनी परिचालन गरेर यिनीहरू सक्रिय गराउन सक्छन् र जनताको जनमत चाहिँ आफ्नो अनुकूलमा ल्याउन सकिन्छ भन्ने यिनीहरूलाई विश्वास छ र अन्तर्राष्ट्रिय शक्तिहरूले समेत यिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्ने भएको कारणले गर्दाखेरि पुराना पार्टीहरू चुनावका लागि तयारीमा छन्। त यसै गरेर बालेन हर्क रवि अर्थात् रासोपा गठबन्धन पनि अहिले चुनावको लागि तयारी हालतमा देखिन्छ। किनभनेदेखि नेपाललाई त एउटा अस्थिर बनाएर नेपालको राजनीतिको अस्थिरतामाथि खेलेर अन्तर्राष्ट्रहरूले आफ्नो स्वार्थहरूलाई साध्ने पुरा गर्ने परम्परा छ र अहिलेको हकमा चाहिँ यो अस्थिर राजनीतिमा चाहिँ यी तीनवटा टाउकोहरूलाई बालेन हर्क रविलाई चाहिँ अगाडि ल्याएर अस्थिरता मच्याउने र आफ्नो स्वार्थ पुरा गर्ने खेल भइरहेको छ र यिनीहरू यो यसका गोटी भइरहेका छन् र यही परिस्थितिको कारण अन्तर्राष्ट्रिय स्वार्थलाई प्रयोग गर्दै आफूहरूले चुनाव जितिन्छ र राजनीतिक शक्तिमा आइन्छ भनेर यिनीहरू चुनावी तयारीमा छन्। भने यता हर्क साम्पाङ जिल्लाको सदरमुकाम सहरको बजार क्षेत्रमा चाहिँ सभा गर्दै मान्छे बटुल्दै मक्ख परिरहेका छन्। तर चुनाव जित्नको निमित्त चाहिँ प्रत्येक टोल टोलमा घर घरमा चाहिँ हर्कवाद, श्रम संस्कृति, प्रविधि, आफ्नो सिद्धान्त आदि इत्यादिबारे चाहिँ प्रचार हुन आवश्यक छ र उनीहरू लाग्न आवश्यक छ। यसैले हर्क साम्पाङले आफ्नो प्रकृति, संस्कृति, प्रविधि सम्बन्धी आफ्नो एनाउन्समेन्ट होला, कमिटमेन्ट होला, भिजन, मिसन, एक्सन प्लान र कमिटमेन्ट देशलाई अगाडि बढाउने सवालमा तपाईँको होला। तर यी कुरा चाहिँ एकदम ग्रास लेभल तलसम्म पुग्न आवश्यक छ। त्यसैले तपाईँले आफ्नो श्रमदाताहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ परिचालन गर्नु आवश्यक छ र यसको हार्ड कपी, सफ्ट कपी बनाएर चाहिँ प्रचार प्रसार गर्न आवश्यक छ। र अहिलेको जमाना सोसियल मिडिया, इन्टरनेटको जमाना हो। तपाईँले इन्टरनेट मार्फत सोसियल मिडियामा चाहिँ एक प्रकारले नेटवर्क बनाउनु आवश्यक छ। त्यो ढिलो भइसकेको छ। जसरी हिजो बालेन शाहले रुटिन अफ the नेपालको एउटा नेटवर्कको कारणले चुनाव जितेका थिए, त्यसै गरेर श्रम संस्कृति पार्टीले पनि एप्स निर्माण गरेर र आफ्नो सोसियल मिडियामा चाहिँ नेटवर्क निर्माण गरेर आफ्नो प्रचार प्रसार गर्न, सङ्गठन गर्न चाहिँ आवश्यक छ। र त्यस पछाडि रह्यो अन्तर्राष्ट्रिय परिस्थिति। पुराना पार्टी र अहिलेका नयाँहरूलाई यो अन्तर्राष्ट्रिय एक प्रकारको ऊ छ र हर्क साम्पाङको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कम भएको भन्ने छ। विभिन्न बौद्धिक वर्गहरूलाई प्रयोग गरेर तपाईँले अन्तर्राष्ट्रिय परिस्थिति पनि आफ्नो अनुकूलमा ल्याउन आवश्यक छ। District level, national level, local लेभलमा समेत तपाईँले थिङ्क ट्याङ्कहरू बनाउन आवश्यक छ। हस्, धन्यवाद।